र अब हामी निकल्दैछु। हजुरहरू स्टे ट्युन। हो भयो। फेरि के भयो, के भन्ने गरे
भन्यो कि अब यो लिएर पुलिस स्टेसन जाने भेरिफिकेसनको लागि।
भेरिफिकेसनको लागि? त्यहाँदेखि
नानीको चाहिँ यहीँ हुन्छ, किनकि नानी माइनर हो नि त, उसलाई भेरिफिकेसन चाहिन्न, आमाकैबाट हुन्छ।
यहीँ हुन्छ। हाँसिदेऊ, हाँस्देऊ न नानी। खै त हाँसेको तिमी हाँस्दैनौ? आज त हाँसै छैनौ, हाँस्देऊ न त। ओ अँ अँ बोलेको। हेलो गुड आफ्टरनुन साथीहरू, welcome to our channel Dipika vlog. आज चाहिँ धेरै दिन भन्दाखेरि पनि 2 डेज आफ्टर 2 डेज मैले चाहिँ भ्लग लिँदैछु। र मेरो नातिनी त यहाँ सुतेछ, अहिले उठ्यो मेरो बाबु। अन्त फेरि हामी चाहिँ बाहिर जाँदैछौँ, किन भन्दा आज बहुत धेरै काम छ, गाडीको काम छ हो, कागज बनाउनु, लाइटको बिल तिर्नु छ, त्यहाँदेखि चाहिँ कता कता अझै 3-4 जग्गा काम छ, त्यहाँ हामी हिँड्दैछौँ। अब के गर्ने नि, दसैँ तिहार त नमनाए पनि अब खतमै भइसक्यो होइन पूजा। अब पूजा खतम भयो, त्यसमा पूजामा नि बिजी थिएँ, अब यता जाने उता जाने, त्यही त हो। पूजामा त अब रमाइलो लाग्छ, त्यही कारणले यसै बिजी थिएँ। अब चाहिँ आजदेखि चाहिँ आफ्नो काम सुरु गर्नै पर्छ होइन, त त्यो काम गर्नुको लागि हामी निकल्दैछौँ। ए मेरो नातिनी हेलो भन्दा न सबैलाई नमस्ते भन्दा बाबा। ए त अब हामी निकल्दैछु, हजुरहरू स्टे ट्युन। हामी यहाँ साथीहरू, हामी यहाँ एसपी अफिस आएको भर्खर। ए हाम्रो नानी त यहाँ सुतेछ, निदायो, हेर्नु न, निदा छ। अरू दिपिका चाहिँ भित्र आफ्नो कामले चाहिँ भित्र गएको छ र अब त्यो कतिखेर निकल्छ थाहा छैन। म त यहाँ थाकेँ र म त नानी पक्रेर यत्तिकै बसिरहेको छु। त हो भयो। फेरि के भयो, के भन्ने गरे
भन्यो कि अब यो लिएर पुलिस स्टेसन जाने भेरिफिकेसनको लागि।
भेरिफिकेसनको लागि? त्यहाँदेखि
नानीको चाहिँ यहीँ हुन्छ, किनकि नानी माइनर हो नि त, उसलाई भेरिफिकेसन चाहिन्न, आमाकैबाट हुन्छ।
यहीँ हुन्छ। अच्छा ल
भयो, अब त्यसको एक हप्ता बादमा पासपोर्ट हाल्छ भेरिफिकेसन।
ल साथीहरू, अब हामीले चाहिँ यहाँ हाम्रो डकुमेन्ट्सहरू पनि यहाँ अलमोस्ट भइसकेछ होइन। र हजुरहरूलाई अलिकति साइड देखाइदिन्छु। हामीले यो के भन्छ के अरे, यसलाई कुन जग्गा भन्छ, पिबी होइन।
यता जानु न, जानु न, यता जानु न। ए भयो, मेरो काम पनि खुसी लाग्यो। एउटा दिनभरिमा एउटा काम बन्यो भने खुसी लाग्ने रहेछ।
ल अब हामी चाहिँ जहाँ हिँड्दै हिँड्दै अब यहाँदेखि त गाडी पान्न, अब हामी यहाँदेखि नानीलाई बोकेर हिँड्दै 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 हामी चाहिँ पिबी जेल रोड पुग्छौँ। Stay tune. साथीहरू हामी भर्खर घरमा आइपुग्यौँ र यहाँ यी हाम्रो बेबी नाइराले खाना खाँदैछ। यी बेबी तिमी खाएको हाई भन्दौ नानी, हेलो भन्दौ, खिचलिका चिचलिका अललललललल। नानीले खाँदैछ यहाँ। खाऊ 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 खाऊ। मलाई नहेर, उता खानामा हेर, मलाई नहेर नानी। खिलाइदिन खिलाइदिन खान्छ, खिलाइदियो खिलाइदियो बेहोरा त्यो।
पुरा कपडामा गिराएर
आज लेट भयो नानीलाई खिलाउँदाखेरि, अब आधाखेरि ढिलो भयो। खास गरी एक्चुअली उसको खाने ठ्याक्कै 4 बजी हो नि, लेकिन आधा आधै लेट भयो। के गर्दा के गर्दा। र एनिवे केही छैन, अब के गर्ने, त्यस्तो हुन्छ। कता हिँड्दा कता हिँड्दा घरमा टाइममा आउनु उयो हुन्न। र हामी त अब काम त भयो, लेकिन बिहानै अब निक्लिएँ, तर हाम्रो दुई कोही काम बन्यो कोही काम बन्निन, के गर्ने हो नि, अब त्यस्तै हो। फेरि हामीलाई मन्डे बोलाएको छ, अब फेरि हामी मन्डे जान्छौँ। र अब के गर्ने, हामी त खास गरी खानु त गएको होइन, खानुको इन्टेन्सनले त गएको त होइन। अब घरमा अब यस्तो हुन्छ कि अब नानी हेर्नु पऱ्यो एकजनाले, एकजनाले खाना पकाउनु पऱ्यो। अब बाहिर निकाल्नुको लागि पनि हामीलाई त अब टाइममा निकाल्नु पऱ्यो र खाना पकाउनु सुरु गऱ्यो भने फेरि आफ्नो बाहिरको कामहरू ढिलो हुन्छ भनेर हामीले चाहिँ खालि ब्रेकफास्ट मात्रै चायहरू खाएर हामी निक्लेको हो। त्यहाँदेखि आफ्नो काम यताउति गर्दा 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 त्यो अफिसमा वेटहरू गर्दाखेरि के के गर्दाखेरि त्यत्तिकै खाना खाने टाइम भयो। त्यहाँदेखि खाना खाने टाइम हुँदाखेरि चाहिँ हामीले चाहिँ खास गरी मैले चाहिँ बेङ्गली खाना खानु जाने है भनेर भनेको थिएँ, भोक लागेर। त्यहाँदेखि चाहिँ फेरि अब हामीले फेरि फेरि आफ्नो उयो चेन्ज गरेर फेरि होइन हामीले खाना उयो खानु छ जाऊँ न भनेर हामी त्यो रेस्टुरेन्टमा गएर हामीले खाना खाएको। तर अब त्यही खाना खानु अब गर्दा के गर्दा ढिलो भयो, आधा आधै 5:30। त्यहाँदेखि त गाडी फेरि आउँदाखेरि यस्तो ब्लक भएको, त्यहाँदेखि ब्लक हुने कारणले गर्दाखेरि ढिलो भएको। म त गाडीमै सुतेँ। कति साह्रो ब्लक भएको होला फेरि गाडी, आजकल के साह्रो ब्लक भएको, कतै जानु पऱ्यो भने पनि यति साह्रो ब्लक हुन्छ, यति साह्रो हुन्छ नि ब्लक हुँदाखेरि नि बाफ्रे त्यहाँ त गाडीमा बस्दा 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 मान्छेहरू टायर्ड फिल गर्छ। म त त्यही निदाएँ। त्यहाँदेखि घरमा आएर अहिले फेरि अलिकति मन्दिरको काम गरेर अन्त चिया बनाएर चिया पिउँदैछु र नानीले चाहिँ खाँदैछ। ल फेरि स्टे ट्युन साथीहरू।
The next day.
साथीहरू फेरि नमस्ते भन्दैछु हजुरहरूलाई। र नेक्स्ट डे यो पनि अब बताउनु पर्छ होइन, किन भन्दाखेरि हामीले हिजो जो ब्लग कन्टिन्यू गर्नु सकिनँ ढिलो भएर राति भएर, र अहिले चाहिँ हामीले ब्लग फेरि कन्टिन्यू गर्दैछु। र तयार चाहिँ किन भएको भन्दाखेरि अब यतिखेर इभिनिङमा हामीलाई चाहिँ त्यहाँ बिहाको इन्भिटेसन थियो र फेरि मैले चाहिँ अब त्यही ब्लगमा कन्टिन्यू गर्नुको लागि चाहिँ अन्त यो ब्लग मैले भन्दैछु हजुरलाई। अब हामी चाहिँ त्यहाँ तयार भइसक्यौँ र अब हामी चाहिँ बिहामा जाँदैछौँ, बहुत दुरै हो। तयार भइसकेछ र हामी तिनजना अब जाँदैछौँ।
हामी क्रिस्चियन वेडिङमा गएको हामी। मैले कहिले पनि क्रिस्चियन वेडिङ हेरेको छैन नि त।
स्टे ट्युन। जहिले तहिले ब्लक हुन्छ।
हेर्नु साथीहरू, हामी यहाँ क्रिस्चियन वेडिङमा मेरो आमाको साथीको त्यहाँ आएको। हेर्नुहोस्, फर्स्ट टाइम क्रिस्चियन वेडिङ मैले एटेन्ड गरेको, कस्तो दामी।
म्याडमलाई नलिई हाँसिदेऊ, हाँस्देऊ न नानी। खै त हाँसेको तिमी हाँस्दैनौ? आज त हाँसै छैनौ, हाँस्देऊ न त। ओ अँ अँ बोलेको बोल नि त। हेलो भन्देऊ न सबैलाई, नमस्ते भन्देऊ, हेलो भन्देऊ न। चलो
आमा, यो टेबल है।
ल हाँस न तिमी।
के चिकन टिक्का।
तिमी के हो
किसमिस पुलाउ।
खेल्नु सक्दैन त यहाँ अहिले हेर। ए नानीहरू हेर न बाबा, किड्स जोन हो नि, कति राम्रो है फेसिलिटिज।
लौ तिमीलाई उनीहरूले दिएको नानीलाई लौ तिमीलाई।
के हो यो? ओ पक्र्दैन। स्विट्स एन्ड ट्रिट्स एन्जोय गर। पक्र्न तिमी गाड्न गिरहन्छ। यो चाहिँ for kids, children are enjoying. के भयो त? राम्रो लाग्यो। भोलि पर्सि दिपङ्करको बिहा पनि यतै हुन्छ कि जमिन। साथीहरू भर्खर हामी बिहादेखि आइपुग्यौँ र जस्ट घरमा पुग्यो भर्खरको भर्खरै। खास गरी त्यस्तो थियो कि मलाई सन्चो नभएको जस्तो भएको थियो र मलाई चाहिँ जानु एकदमै इच्छा थिएन। मलाई सन्चो नभएको जस्तो भइरहेको थियो र मन त थिएन। फेरि दिपिकालाई बोलाएको जग्गा पनि हो भने दिपिका पनि तयारी भइसकेको थियो, नानीलाई पनि तयारी भइसकेको थियो। हुनु त म एक्लै जानेको त सवालै आन्न नि, अब घरमा साथी छ, छोरी त साथीलाई छोरीलाई लगेर जानुपर्ने थियो र पुगेँ पनि। तर मलाई सन्चो नभएको कारणले गर्दाखेरि एक मनले त मलाई कस्तो जानु मन लागेको थिएन। तर पनि फेरि यस्तो कि अब हुनु त आफ्नो आफ्नो आदत हो नि। मलाई चाहिँ के हो भन्दाखेरि जसले इज्जत गरेर बोलाउँछ कि त्यो जग्गामा मलाई चाहिँ एकदमै एभोइड गर्नु मलाई मन पर्दैन के। किन भन्दाखेरि उनीहरूले याद गरेर एउटा मान सम्मान दिएर हामीलाई बोलाएको हुन्छ होइन। र मलाई चाहिँ एक्सक्युज भन्ने चिजै मन लाग्दैन के। र गरेर म चाहिँ फेरि तयार भएँ फटाफट। सन्चो थिएन, मैले दिपिकालाई पनि भनेको थिएँ मलाई कस्तो सन्चो पनि लागेको छैन भनेर भनेको थिएँ। तर पनि अब बोलाएको खातिर अब उनीहरूको नि मान सम्मान राखिदिएको मैले होइन। मैले तयारी भएर आउँदाखेरि म गएँ। गएको त फेरि राम्रै लाग्यो, त्यहाँको भाइब्सहरू एकदम पोजिटिभ राम्रो लाग्यो होइन। उहाँलाई मैले ब्लेसिङ्स दिएँ, राम्रो होस्, सुखी रहोस्, खुस रहोस्, त्यही नै त हो सबै लाइफमा के हो, ब्लेसिङ्स नै सबसे ठुलो हो होइन। र अब यति भन्दै यो हाम्रो भ्लगलाई मैले यहीँ समाप्त गर्न चाहन्छु। लाइक सेयर र सब्सक्राइब गर्नु चाहिँ प्लिज नभुलिदिनुहोस् हो। अरू मलाई चाहिँ के साथीहरू थाहा छैन, मलाई चाहिँ यिनीहरूले भन्छ कि कतिखेर रिस उठ्दाखेरि, किन भन्दाखेरि मैले यस्तो भन्छु नि त, तिमीले पनि ब्लगमा अलिकति मतलब सपोर्ट गर्न भनेर मैले भन्छु के। तर भन्दाखेरि यिनीहरू चाहिँ अब सायद झिझो हुन त सबै त इन्ट्रेस्टेड हुन्न, त्यो मैले बुझ्छु होइन। मलाई पो भित्रदेखि एउटा इन्ट्रेस्ट लाग्छ, किन भन्दाखेरि म टाइम पास पनि हुन्छ अनि यो एउटा मेमोरी पनि हुन्छ होइन, त मेमोरीको लागि पनि हो। र मलाई चाहिँ बिजी हुन्छु, मेमोरी पनि हुन्छ र आफूले हेर्दाखेरि पनि कहाँ मतलब आफूले आफ्नो ब्लग हेर्दाखेरि पनि कहाँ मिस्टेक भएछ, कहाँ करेक्सन गर्नुपर्छ त्यो पनि थाहा पाइन्छ। र एकदम मतलब मलाई चाहिँ भित्रदेखि इन्ट्रेस्ट लाग्छ क्या। र गरेर मैले चाहिँ यिनीहरूलाई भन्छु बना न तिमीहरूले भन्छु, लेकिन मैले फोर्स गर्दैन। जब नानीले पनि भ्यान्न हो, अरू फेरि कहिले यिनीहरू बिजी हुन्छ नानी कामहरू त्यही त हो। र गरेर अब नाइ भन्यो भने पनि मैले जबरजस्ती गर्दैन। तर मलाई भन्छ के मतलब नबनाउनु भयो छोडिदिनु यस्तो यस्तो भन्छ कि। मलाई चाहिँ फेरि ब्लग नबनाउनु भन्यो भने चाहिँ मलाई चाहिँ फेरि के भित्रदेखि के एक किसिमले अलिकति रिस उठ्छ कि। किन रिस उठ्छ भन्दाखेरि के मैले गरेको चिजलाई चाहिँ नगर्नु भनेर स्टप गर्नु लाग्यो भने चाहिँ मलाई चाहिँ एकदमै भित्रदेखि के रिस उठ्छ कि। त्यही कारण मैले भन्छु तिमीलाई बनाउनु मन लाग्यो नबना, लेकिन प्लिज मैले बनाउँछु भनेर भन्दाखेरि चाहिँ तिमीहरूले मलाई स्टप नगर हो। किन भन्दाखेरि घरको काम त के अरे एकैछिन मात्रै भ्यान्छ बिहान, घरको काम त एकैछिन बिहान उठ्यो आफ्नो ड्युटी सुरु हुन्छ, ड्युटी कन्टिन्युसली गऱ्यो भने 2-3 घन्टामा आफ्नो कामै खतम हुन्छ। अरू बाहिर निकाल्ने काम हो भने चाहिँ रोजे रोजे त निकल्दैन होइन, रोजे रोजे अब हप्तामा 2 खेपै काम होला बाहिरको, त्यो काम पनि फिनिस्ड हुन्छ। त आफ्नो भ्लगमा आफूले नै आफ्नो भ्लग बनाएर अन्त आफू बिजी रह्यो भने त त्यो जस्तो ठुलो कुरा के हो र होइन। हामी ग्यादरिङ हुनुभन्दा त्यो ग्यादरिङ भएर त्यो बात गर्नुभन्दा त मलाई चाहिँ त्यस्तो मन पर्दैन, बरुभन्दा मलाई चाहिँ यो एक्लैमै आफ्नो बिजी भएको मलाई मनपर्छ। त यति भन्दै नै म मेरो यो भ्लगलाई यहीँ समाप्त गर्न चाहन्छु। लाइक सेयर र सब्सक्राइब गर्नु नभुल्नुहोस्। Will see you, bye, good night, have a blessed night.